सिम्बेलिन। इमोजिन इङ्ल्यान्डका राजा सिम्बेलिनकी एक्ली छोरी थिइन्। उनकी सौतिनी आमा आफ्नो पूर्व पतिबाट जन्मेको छोरा क्लोटेनसँग उनको बिहे गरिदिन चाहन्थिन्। तर इमोजिनले राजा र रानीको इच्छा विरुद्ध पस्थुमस लियोन्टस नाम गरेका एउटा साधारण परिवारको सुयोग्य युवकसँग बिहे गरिन्। त्यसैले यही कारणले रिसाएका राजाले आफ्नी छोरीलाई नजरबन्द गरिदिए र उनको लोग्नेलाई देश निकाला गरिदिए। राजाका सांसदहरूको मान्यता थियो, इमोजिनले जुन युवकसँग बिहे गर्न इन्कार गरिन् त्यो ठिक व्यक्ति थिएन। उनीहरूको भनाइ थियो, पस्थुमस जस्तो राम्रो मानिस संसारमा मुस्किलले एक दुईजना मात्र पाउन सकिन्छ। ऊ बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ, उसको मन पनि त्यत्तिकै सफा रहेको छ। उनीहरूलाई थाहा थियो, क्लोटेनको एकमात्र विशेषता थियो रानीको पूर्व पतिको सन्तान हुनु। जब पस्थुमसका बाबु सिसिलियसले रोमको विरुद्धमा तरवार उठाएका थिए, पस्थुमस बाहेक उनका अरू दुई छोरा पनि थिए जो लडाईँमा मारिएका थिए। त्यही शोकबाट दुखी भएर सिसिलियस पनि यस संसारबाट बिदा भए। पस्थुमसको जन्म भएपछि उनकी आमाको पनि मृत्यु भएको थियो। ब्रिटेनका राजाले त्यस नवजात शिशुलाई आफ्नो संरक्षणमा राखेर उसको पालन पोषण गरे। उसको नाम पस्थुमस लियोन्टस राखे। उसलाई शिक्षा दीक्षा दिनका लागि दरबारमा स्थान दिए। आफ्नो योग्यता र व्यवहारबाट उनी केही दिनमा नै लोकप्रिय भए। उनको सर्वगुण सम्पन्नताको अनुमान त यस कुराबाट लगाउन सकिन्छ कि राजकुमारी इमोजिनले साधारण परिवारका त्यस युवकलाई आफ्नो लोग्ने बनाएकी थिइन्। सिम्बेलिन त्यस युवकप्रति यस कारण पनि उदार थिए कि कसैले उनका दुई छोरालाई बाल्यावस्थामै अपहरण गरेर लगेका थिए। 20 वर्ष बितिसकेपछि पनि उनीहरूको कुनै अत्तो पत्तो थिएन। इमोजिन र पस्थुमसप्रति रानीको धारणा त्यति राम्रो थिएन, तर बाहिरबाट उनी बनावटी ममता प्रदर्शन भने गरिरहेकी हुन्थिन्। उनी उनीहरूलाई त्यस सजायबाट राहत दिलाउने आश्वासन दिनबाट पनि चुक्दैनथिन्। त्यस जाली आइमाईको कूटनीतिको चालबाट दुखी भएर ती दुवैजना कुनै उपायबाट उनको फन्दाबाट निस्केर भाग्न चाहन्थे। देश निकाला भइसकेपछि पस्थुमस रोम गएर आफ्नो बाबुको साथी फिलेरियोको घरमा गएर बस्न थाले। जाने बेला उनले श्रीमतीलाई भने, फिलेरियोको ठेगानामा तिमीले पत्र व्यवहार गर्नु। हुन त रानीले नै त्यति बेला ती दुईजनालाई कुरा गर्ने मौका दिएकी थिइन्, तर बीचमा आएर ती कपटी आइमाईले उनीहरूको कुरा उसै बिगारिदिइन्। उनले भनिन्, यदि राजाले तिमीहरू दुईजना कुराकानी गरेको देखे भने ममाथि ठुलो आपत पर्न सक्छ। त्यो सुन्ना साथै जब पस्थुमस जानका लागि तयार भए अनि इमोजिनले उनलाई केही बेर रोकिने आग्रह गरिन्। आफ्नी आमाले दिएको हिराको औँठी उनलाई लगाउन दिइन्। उनले भनिन्, मेरो मृत्युपछि जबसम्म अर्की नारीलाई तपाईँ अपनाउनुहुन्न त्यति बेलासम्म यो औँठीलाई आफैसँग राखी छाड्नु। पस्थुमसले पनि इमोजिनको हातमा चुरा लगाइदिए। उनीहरू एक अर्कालाई यति चाँडै छोड्न चाहँदैनथे, तर रानीको चालबाजीले गर्दा उनीहरूलाई एक अर्कामा पेटभरि माया गर्ने मौका नै दिएनन्। यतिकैमा राजा आफ्ना पार्षदहरूका साथ बाहिरबाट आएको देखिए। पस्थुमस त उनको आँखाबाट बिस्तारै ओझेल भए। आफ्नी छोरीलाई गाली गर्दै राजाले भने, तिमीले बाबुको आदेश पालन गर्ने शालीनता पनि हराइसकिछौ। एउटा भिखारीसँग बिहे गरेर हामीहरूको इज्जत फालिदेऊ। इमोजिन चुप लागिरहन सकिनन्। उनले भने, उनीसँग बिहे गर्नका लागि तपाईँहरूले नै त प्रोत्साहन गर्नुभएको हो। सँगसँगै बस्ने र खेल्ने सुविधा तपाईँहरूले नै दिनुभएको हो। ऊ जस्तो युवकप्रति कुनै पनि केटी आफूलाई समर्पण गरी गौरवान्वित हुन सक्छ। ईश्वरको ठुलो कृपा रहेछ, बरु म क्लोटोनबाट बच्न पाएँ। राजा छोरीका ती कुरा सुनेर यति नराम्रो ठानिरहेका थिए कि उनलाई अब बाँचिरहेको पनि देख्न चाहँदैनथे। पस्थुमसको बिछोडमा इमोजिन आफ्नो ज्यानै दिन पनि तयार थिइन्। जाने समयमा न त उनको चुम्बन पाइन्, न त उनलाई बिदा गर्न जहाजसम्म जान नै पाइन्। दुवैको मनमा असन्तोष भइ नै रह्यो। रोममा फिलेरियोको घरमा कुराकानीको सिलसिलामा पस्थुमसले आफ्नी श्रीमतीको प्रशंसा गर्दा त्यहाँ उपस्थित फिलेरियोका साथीहरूको मनमा कौतूहल उत्पन्न गराइदिएका थिए। उनले ठुलो शान देखाउँदै भने, मेरी श्रीमती जस्ती सुन्दरी, राम्री, बुद्धिमती र निष्ठावान नारी सायद कतै पनि छैनन् होला। उनको कुरा सुनेपछि इटालियन युवक आइकिमोले पस्थुमससँग उनकी श्रीमतीलाई आफ्नो वशमा पार्न सक्ने बाजी राख्यो। पस्थुमसले उसलाई यसो भनेर उत्तेजित गरिदिए कि इटलीमा यस्तो कुनै प्रेमी छैन जसले मेरी श्रीमतीको मनलाई जित्न सकोस्। आइकिमोले पस्थुमससँग भन्यो, तपाईँ मलाई आफ्नी श्रीमतीको ठिक ठेगाना दिनुहोस्, म उनलाई कुराकानी गरेर नै पत्याइदिन्छु। जसको असल सतीत्वको बारेमा प्रशंसा गरिरहनु भएको छ त्यसको मज्जा पनि लिएर आउँछु। यदि म त्यसो गर्न सफल भएँ भने तपाईँको त्यो औँठी पनि मेरै हुनेछ, अन्यथा म तपाईँलाई 10,000 डकेट दिनेछु। आइकिमोको शर्त मानेर पस्थुमसले इमोजिनद्वारा दिएको औँठी इङ्ल्यान्डबाट नफर्केसम्मको अवधिका लागि उसलाई दिए। उसलाई बिदा गर्नुअघि उनले यो पनि भनिदिए कि यदि तिमी मेरी श्रीमतीलाई आफ्नो जालमा फसाउन सफल भयो भने म तिम्रो विरुद्ध केही गर्ने छैन, न त हाम्रो सम्बन्धमा कुनै असर नै पर्दछ। तर यदि तिमीले जोर जबस्ती गरी उसको इज्जत लुट्यौ भने त तिमीलाई त्यसको जवाफ म आफ्नो तरवारको माध्यमबाट दिनेछु। कुरा पक्कापक्की गरेर आइकिमो ब्रिटेनतर्फ लाग्यो। ऊ इमोजिन कहाँ पुग्नु अघि नै रानी उनको हत्या गर्ने तर्खरमा बसेकी थिइन्। उनले आफ्नो डाक्टर कार्नेलियस विषालु औषधि भएको बोतलको बाकस लिइन्। डाक्टरले उनको दुर्भावनालाई बुझ्न नसकुन् भन्ने उद्देश्यले रानीले डाक्टरलाई भनिन्, म यसको उपयोग मानिसमा गर्ने होइन। तर पनि कार्नेलियसलाई ती महिलाको नियतबारे राम्ररी जानकारी थियो। त्यसैले उनले ती विषालु सिसीको सट्टा यस्तो औषधि त्यसमा भरिदिएका थिए जसलाई पिउनाले व्यक्ति केही बेरका लागि बेहोस जस्तै देखिन थाल्छ, तर पछि होस आउँदा झन् ऊ फुर्तिलो देखिन थाल्छ। डाक्टरलाई बिदा गरी रानीले पोस्थुमसको विश्वासिलो नोकर पिसेनियोलाई फकाउन सुरु गरिन्। उसँग भनिन्, जुन दिन तिम्रो मकहाँ इमोजिन रुन छाडेर मेरो छोरालाई माया गर्नको लागेको खबर लिएर आउँछौ, त्यस दिनदेखि म तिमीलाई पोस्थुमस भन्दा पनि ठुलो मानिस बनाइदिन्छु, धेरै पुरस्कार पनि दिन्छु। उसलाई प्रभावित पार्नका लागि भनिन्, तिमीलाई त थाहा नै छ कि तिम्रो मालिक अब फर्केर आउँदैन। त्यस अभागीको भविष्य पनि अन्धकार नै छ। के तिमी त्यस्तो मालिकप्रति निष्ठावान बनेर आफ्नो जिन्दगी खराब पारिरहन्छौ? त्यसपछि उनले डाक्टरद्वारा दिएको औषधिको पेटी त्यही पोखिदिन्। पिसेनियोले त्यसलाई उठायो। रानीले उसँग भनिन्, तिमीलाई थाहा छैन, यस पेटीमा यस्तो सञ्जीवनी छ जसबाट मैले कैयौँ पटक राजाको ज्यान बचाएको छु। यसलाई लिएर जाऊ, तिमी आफ्नो मालिकनीलाई सम्झाइ बुझाइ मेरो छोराको लागि राजी गराइदेऊ। बस, अनि त तिमी मालामाल भइहाल्छौ। जाऊ, मेरो कुरालाई याद गर्नु। रानीलाई राम्ररी थाहा थियो त्यो नोकर आफ्नो मालिकप्रति पूर्ण समर्पित छ। उनले सोचिन्, मैले उसलाई जुन पेटी दिएँ, यदि उसले त्यस झोल पदार्थले ऊ आफै स्वयंले उपयोग गर्यो भने त इमोजिन बेसहारा नै हुनेछिन्। उनले आफ्नो मन परिवर्तन गर्नै पर्यो, अन्यथा उसको पनि त्यस्तै नै गति हुनेछ। निराशाले घेरिएकी इमोजिन एक्लै बसेर आफ्नो भाग्यलाई दोष दिइरहेकी थिइन्। भनिरहेकी थिइन्, मेरा बाबु निष्ठुरी भएछन्, सौतेनी आमा कपटी व्यवहार गर्छिन्, उनका छोरा मलाई बिहे गर्न दाबी गरिरहेको छ, श्रीमानलाई देश निकाला गरिएको छ। यदि मेरा दुई भाइहरूलाई जस्तै मलाई पनि कसैले चोरेर लगिदिएको भए पनि राम्रो हुन्थ्यो। यस दुःखबाट त मुक्ति मिल्थ्यो। परिस्थितिले गर्दा दिक्क भएकी इमोजिन जब यस्ता कुराहरू सोचिरहेकी थिइन्, अनि त्यस बेला नै पोस्थुमसको चिठी लिएर आइकिमो उनी कहाँ आइपुग्यो। उसले इमोजिनलाई बतायो, पोस्थुमस स्वस्थ र खुसी छन्, साथीहरूसँग हाँसो ठट्टा गर्दै बसेका छन्, केटीहरूको खिल्ली उडाउँछन्। अब आइकिमोले बयान गर्न सुरु गर्यो। उसले भन्यो, त्यस्तो चुमु चुमु लाग्ने लोभ लाग्दा ओठ छन्, हेर्दैमा आफूलाई लुकाउन योग्य आँखा छन्। यस्तीलाई छाडेर अरूसँग आँखा जुधाउनु सुहाउँदो कुरा हो र म आफ्नो साथीका बारेमा अरू केही पनि बोल्न चाहन्न। तर रोम पुगेर उनले ब्रिटेनलाई बिर्सेका छन् र आफूले आफैलाई पनि। उसले इमोजिनलाई भन्यो, तपाईँ जस्ती रूपवतीलाई देख्दा उसको अन्यायले मलाई दुःखी बनाइदिन्छ। राजपुरुषहरूलाई समेत गौरवशाली बनाउने तपाईँ जस्ती तरुणी त्यस्तो साधारण युवकको आड लागेर ती सबै कसरी सहन सक्नुहुन्छ? उसलाई त सजाय दिनुपर्छ। उसले त तपाईँलाई बिर्सेर तपाईँको पैसाले अरूसँग मोजमस्ती गरिरहेको छ। उसले भन्यो, पोस्थुमस जस्तो भगुवा भन्दा त त्यसको सट्टा म ज्यादै इमान्दारीपूर्वक तपाईँको सेवा गर्नेछु। त्यस किसिमबाट बनावटी सहानुभूति देखाइसकेपछि आइकिमोले एउटा हात अगाडि बढायो। इमोजिनलाई भन्यो, अलिकति मलाई तिम्रो ओठको सेवा गर्ने मौका देऊ न। त्यो कुरा सुन्दैमा त्यो युवतीले आइकिमोलाई झपार्दै भनिन्, मैले व्यर्थमा यतिका बेरसम्म तिम्रो कुरा सुनिरहेको रहेछु। यी लम्बा चौडा कुरा केका लागि गरिरहेका थियौ? तिमी कति धेरै निच रहेछौ। एकजना व्यक्ति जो यहाँ छैन उसको नराम्रो गर्न लागिरहेका थियौ र त्यही कुरा भनेर मलाई फसाउन खोज्दै थियौ। त्यस राक्षसको क्रियाकलापबाट उनले यति धेरै नराम्रो मानिन् कि राजालाई उसको बेवकुफी बारेमा खबर गर्नका लागि आफ्नो नोकर पिसेनियोलाई उनले बोलाइन्। आइकिमोले माफी माग्दै भने, मैले त तपाईँको वफादारीको परीक्षा लिनका लागि यी सबै कुरा भनेको थिएँ। धन्य छ पोस्थुमस लेओन्टस जसले यस्ती निष्ठावान नारी पाएको छ। चिप्ला मसिना कुरा गरेर उसले कुनै प्रकारबाट इमोजिनको रिसलाई साम्य पारिदियो। तर ऊ जाल नगरी आफ्नो काम पुरा नगरी चुप लागेर बस्ने मानिस थिएन। इमोजिनलाई जालमा फसाउनका लागि उसले अब चालबाजीको सहारा लियो। उनले भन्यो, सम्राटलाई उपहार दिनका लागि मैले फ्रान्सबाट एउटा रत्नजडित बहुमूल्य बाकस किनेको छु। त्यसलाई म तपाईँकहाँ राख्न चाहन्छु। त्यो उपहार एउटा ठुलो बाकसमा छ। राति त्यसलाई पठाइदिन्छु। उसको कुरामाथि विश्वास गरेर इमोजिनले त्यो कोसेली आफ्नो सुत्ने कोठामा राख्नका लागि राजी भइन्। त्यस किसिमबाट त्यो जाली एउटा बाकसभित्र लुकेर इमोजिनको सुत्ने कोठामा पुग्यो। आधा रातसम्म पढिसकेपछि थाकेर इमोजिन सुतिन्। उनको कोठामा मैनबत्ती बलिरहेको थियो। आइकिमो चुपचाप बाकसबाट बाहिर निस्क्यो। सेतो सफा ओछ्यानमा कमलको फूल झैँ फक्रेकी नरम शरीरमा उसको दृष्टि पर्नासाथै मनमा हलचल पैदा भयो। चुम्बन लिने लोभलाई पनि दबायो, किनकि उसलाई आफ्नो उद्देश्य पुरा गर्नु थियो। केही यस्तो प्रमाण हत्याएर लैजानु थियो जसबाट पोस्थुमसलाई थाहा होस् कि उसकी श्रीमतीको गोप्य कुरा उसले हात पारेको छ। उसले इमोजिनको नुहाउने कोठाको सूक्ष्म निरीक्षण गर्यो। कोठाको बनोट र सजावटबारे नोट गर्यो। तर यसभन्दा पनि बढी जरुरी चिज त्यसलाई देखेर ऊ खुसी भयो कि इमोजिनको बायाँ स्तनमा कोठी। बस, उसको काम बन्यो। उसले बिस्तारै इमोजिनको लगाएको चुरा फुकालेर बाकसभित्र छिर्यो।
बिचरी इमोजिन एकातिर आइकिमोको त्यस किसिमको जालमा फसेकी थिइन् भने अर्कोतिर कोटन अझै पनि उनको पछि लागिरहेको थियो। गीत सुनाएर उनलाई ऊ आफ्नो वशमा पार्न चाहन्थ्यो। राजाको पनि त्यस्तै धारणा रहेको थियो। इमोजिन पोस्थुमसलाई बिर्सने छिन् र कुनै न कुनै बेला कोटनलाई आफ्नो बनाउने छिन्। कोटन यति तातेको थियो कि उज्यालो हुन नपाउँदै ऊ इमोजिनको ढोका ढकढक्याउन सुरु गरिहाल्थ्यो। जब ऊ बाहिर आएर उनलाई प्रेमको इच्छा राख्थ्यो अनि इमोजिनले भन्यो, म तिमीलाई मन पराउँदिनँ, मेरो पछि लाग्न छाड। यति कुरा सुन्नासाथै कोटनले भन्यो, बाबुले भनेको नमानेर तिमीले जुठो खाएर पालिएको एउटा भिखारीसँग गला मिलाउन पुग्यौ, राजसुखबाट वञ्चित भयो। आफ्नो श्रीमानका बारेमा उसको त्यो टिप्पणी सुनेर इमोजिन आगो भइन् अनि भनिन्, निस, तिमी त उसको नोकर हुन पनि लायक छैनौ। श्रीमानको अनुपस्थितिमा कोटनको त्यो छेडछाडबाट भन्दा पनि उनी त्यति दुखी थिएनन् जति उनको हातबाट हराएको चुराले गर्दा दुखी भएकी थिइन्। पोस्थुमसको प्रेमको चुनौती इमोजिनका लागि कलङ्कको एउटा कथा बन्न सक्थ्यो। ब्रिटेनबाट चोरेर ल्याएको चुरा लिएर आइकिमो रोम पुग्यो। पोस्थुमसलाई देखाउनका लागि पहिले त उसले पोस्थुमसको अगाडि इमोजिनको सुत्ने कोठाका बारेमा बनोट र सजावट बारेमा विस्तृत विवरण दियो। त्यसपछि इमोजिनको चुरा अगाडि राखिदियो। अब उसले इमोजिनको स्तनमा रहेको कोठीको बारेमा भन्यो। अन्त पोस्थुमस रिसले तातिहाले। उनले ठाने आइकिमो उनीसँग ओछ्यानमा सुते पनि होला, उनको उपभोग गर्यो होला। इमोजिनको कामुकता र बेवकुफीबाट उद्विग्न पोस्थुमस अब उनलाई जीवित छोड्न चाहँदैनथे। उनले ब्रिटिस राजदरबारमा इमोजिनको हत्या गर्ने सङ्कल्प गरे। त्यस पागलपनको स्थितिमा पोस्थुमस सोच्न लागे, नारी पुरुषकी अर्धाङ्गिनी त भनिन्छ तर हुने रहेछ नितान्त स्वेच्छाचारिणी। उनीहरूमाथि विश्वास गर्न गाह्रो हुन्छ। म इमोजिनलाई दाग नलागेकी नारी ठान्थेँ, तर अब भयो के? बिना कुनै अवरोध उसले आइकिमोलाई आफ्नो शरीर समर्पित गरिदिए। नारी जाति पापको भाँडा हुन्छन्। झुटो, खासखुस, जाल गर्नु, कामुकता, लोभ, बदला लिनु, घमण्ड गर्नु, वासना, स्वच्छता आदि नारकीय प्रवृत्तिहरू नारी जातिमा रहेका हुन्छन्। उनले एउटा कडा खालको चिठी लेखेर इमोजिनको निन्दा गर्ने निर्णय गरे। दुईवटा चिठी लेखे, एउटा आफ्नो नोकर पिसेनियोको नाममा र अर्को इमोजिनको लागि। आफ्नो मालिकको चिठी पाएर पिसेनियो दुखी भयो। सोच्न लाग्यो, इमोजिन जस्ती सती सावित्री नारीमाथि चरित्रहीनको दोषारोपण गर्ने कुरा मालिकको मनमा कसरी आयो? के उनलाई झुटो इटालियनले त त्यो विष उनको मनमा घोलिदिएनन्? आफ्नो सत्यनिष्ठाका कारण नै त ती नयाँ दुलही बिरहीको जस्तो जीवन बिताइरहेकी छन्। फेरि पनि उनीमाथि त्यस्तो अविश्वास किन? अनि म उनको काम तमाम कसरी गर्न सक्छु? यो कसरी हुन सक्छ? अन्तमा उसले भन्यो, म त त्यस्तो स्वामी भक्तिदेखि बाँच्न थालेँ। तर चिठी पाएर इमोजिन भने आत्मविभोर भइन्। सोचिन्, उनले आराम र सकुशलताको खबर लेखेर म जस्ती प्रेम बिछोडिएकालाई सान्त्वना दिएका होलान्। चिठी खोलेर पढ्न थालिन्। त्यसमा लेखिएको थियो, तिमीलाई देख्नका लागि म आतुर भएको छु। मसँग तिमी मिलफोर्ड हेभनमा भेट गर। उनले नोकरसँग सोधिन्, त्यो ठाउँ कति टाढा छ? कति समयमा त्यहाँ पुग्न सकिन्छ? मसँग पखेटा भएको भए उड्न सक्ने घोडा भएको भए पनि हुन्थ्यो। उसँग भनिन्, पहिले म यहाँबाट लुकेर बाहिर निस्कने व्यवस्था गर। मेरा लागि घोडा चढ्नका लागि साधारण सुट लिएर आऊ। चिठीद्वारा इमोजिनलाई जहाँ बोलाएको थियो त्यसै क्षेत्रमा उनका दुई भाइहरू गिडेरियस र आर्बिरेगस बिलेरियस नाम गरेका निष्कासित लर्डका साथ जङ्गली जीवन बिताइरहेका थिए। गुफा नै उनीहरूको घर थियो र कन्दमूल नै भोजन। ती दुवै राजकुमार जो अहिले पालिडोर र कार्डवेलको नामबाट चिनिन्थे तिनै बिलेसियससँग खेल्दथे। उनीहरूले तिनीहरूलाई ज्ञान दिन्थे र सांस्कृतिक शिष्टाचार तथा सांसारिक समस्याहरूका बारेमा जानकारी पनि। ती लर्ड बिलेरियस जो अब मार्गन बनेका थिए, कुनै बेला ब्रिटेनका राजाका मिल्ने साथी थिए। रोमको विरुद्धमा युद्ध गरेका थिए, तर कसैले उनलाई रोमका साथी भनिदिएर राजाको कान भरिदिएका थिए र उनलाई देश निकाला गरिदिएका थिए। 20 वर्षदेखि उनी त्यही जङ्गलमा बस्ने गर्थे। राजाका ती दुवै छोराहरू उनीहरू 2-3 वर्षका थिए, आफूसँगै उठाएर ल्याएका थिए। ती छोराहरू न त आफूलाई राजाको छोरा भन्ने जान्दथे, न त राजा सिम्बोलिनलाई नै थाहा थियो उनका छोराहरू अझै पनि बाँचेकै छन्। श्रीमानले बोलाएको स्थानमा इमोजिन पुगिन्, तर पोस्थुमसको कुनै अत्तोपत्तो थिएन। नोकरको फुङ्ग उडेको अनुहार देखेर उनी अझ दुःखी भइन्। बिचरा पिसेनियो गर्न र भन्न नै के सक्थ्यो र? उसले पोस्थुमसको चिठी इमोजिनलाई समाउन दियो। पोस्थुमसले पिसेनियोलाई लेखेका थिए, तिम्री मालिकनी वेश्या हो, उसले मेरो ओछ्यान बिगारेकी छ, त्यसको अन्त्य गरिदेऊ। मिलफोर्डमा त्यो काम तिमी सजिलै गर्न सक्छौ। इमोजिन त्यो चिठी पढेर छक्क परिन्। उनलाई यो विश्वास भइरहेको थिएन कि उनले लोग्नेले पनि त्यस किसिमको कुरा सोच्न सक्दछ। उनले शङ्का गरिन्, त्यही बदमास आइकियो जसले मेरो लोग्नेमाथि चरित्रहीनताको आरोप लगायो, मेरो विरुद्धमा यो विष ओकलेको छ। उनले नोकरसँग भनिन्, आफ्नो तरवार निकाल र मलाई काटिहाल, दुई टुक्रा पारिहाल, मेरो कलेजो जसमा अहिलेसम्म तिम्रो मालिक बसिरहेका छन्। इमोजिनले पटक पटक भन्दा पनि अब ऊ अगाडि बढेन अनि उनले जिस्किएर भनिन्, आखिर तिमीले मलाई यति टाढा किन ल्यायौ? नोकरले बडो नम्रताका साथ भन्यो, म मालिक कहाँ तपाईँ मरेको रिपोर्ट पठाइदिन्छु। राजदरबारमा तपाईँको अनुपस्थिति त्यसको प्रमाण हुनेछ। उसले इमोजिनसँग भनी, भोलि यही मिलफोर्ड हेभनमा रोमको दूत लुसियस आउनेछ।
पुरुष रूप धारण गरेर तपाईँ उसको नोकर बनेर रोम पुग्नुहोस्। रोमको सेनापति लुसियस 3000 पाउन्ड वार्षिक कर असुल गर्नका लागि रोमबाट पठाइएका थिए। रोमको त्यस मागलाई ब्रिटेनकी रानी र उनका छोरा कोटन दुवैले विरोध गरेका थिए। राजा सिम्बेलिनले पनि बडो शिष्ट तरिकाबाट कर नदिएर रोमको गुलामीलाई समाप्त गरिदिने घोषणा गरेका थिए। आफ्नो मिसनमा फेल भएपछि युद्धका लागि चुनौती दिएर लुसियस ब्रिटेनबाट फर्किरहेका थिए। उनलाई औपचारिक विदाई दिइसकेपछि ब्रिटेनको राजपरिवार युद्धको तयारीमा लागे। तर यसैबीच सिम्बेलिनलाई सम्झना भयो, इमोजिन न त यस रोमनमा भेट्न आइन्, न त हामीहरूप्रति दैनिक शिष्टाचार निभाउनका लागि नै उपस्थित भइन्। सोधेपछि थाहा भयो राजकुमारीको कोठामा त ताला पो लगाएको रहेछ। रानी खुसी भएकी थिइन्। हुनसक्छ मैले दिएको झोल औषधि पिएर उनी संसारबाट बिदा भएछन्। अनि अब त म ब्रिटिस राजसिंहासनकी हकदार भएँ। कोटनलाई विश्वास भयो इमोजिन कतै भागी छन्। ऊ उनको बारेमा जाल रचिरहेको थियो। यत्तिकैमा पिसेनियो त्यही आइपुग्यो। जब कोटनले उनको ठेगाना सोध्यो अनि पिसेनियोले त्यही चिठी उसलाई समाउन दियो जुन पस्तुमसले उसलाई पठाएका थिए। बदला लिने भावनाले उद्वेलित कोटनले पिसेनियोसँग पस्तुमसको सुट मगायो। उसले तय गर्यो त्यही कपडा आफ्नो पीठमा बाँधेर ऊ पस्तुमसको काम समाप्त गर्नेछ र पछि आएर इमोजिनको इज्जत पनि लुट्नेछ। अब ऊ चाँडोभन्दा चाँडो मिलफोर्ड पुग्न चाहन्थ्यो। संयोगवश इमोजिन पनि त्यही गुफामा आइपुगिन् जहाँ उनका दुईजना भाइहरू मार्गनसँगै बस्ने गर्थे। हिँड्दा हिँड्दै उनी थाकेर लखतरान परेकी थिइन्। बोलाउँदा पनि जब कसैको पनि जवाफ आएन अनि इमोजिन आफ्नो तरवार लिएर गुफाभित्र पुगिन्। त्यहाँ कोही पनि थिएन। भोक धेरै लागेकाले इमोजिनले त्यहाँ राखेको मासु खान सुरु गरिन्। त्यसैबीच त्यहाँका तीन सदस्यहरू शिकार गरी आइपुगे। उनका भाइ गाइडेरियस, आर्बिरेगस अनि पनि थाकेर र भोकाएका थिए। उनीहरूले सोचे तिनै सदस्यले शिकार गर्नु अघि राखेको मासु खाएर भोक मारौँ। तर उनीहरूले आश्चर्यको कुनै ठेगाना नै रहेन जब उनीहरूले देखे एउटी अलौकिक हँसिली युवती उनीहरूले राखेको मासु खाइरहेकी छन्। इमोजिनले उनीहरूसँग भनिन्, यदि तिमीहरू नआएको भए पनि म यस मासुको पैसा यहाँ राखिदिएर आफ्नो यात्रामा जान्थेँ। इमोजिनले उनीहरूलाई आफ्नो नाम फिडेल बताइन् र भनिन्, म आफ्ना नातेदारहरूसँग भेट गर्नका लागि मिलफोर्ड जान लागिरहेको थिएँ। माफ गर, भोकले सताएको हुँदा मैले नसोधी मासु खाएँ। मार्गनले इमोजिनलाई भने, हामीहरू मानवताहीन छैनौँ, त्यसैले हामी तपाईँलाई सजाय दिँदैनौँ। उनले सल्लाह दिए, राति यात्रा गर्नुभन्दा खानपिन गरेर यही बसेर आराम गर्नु राम्रो हुन्छ। वनवासी ती दुई युवकहरूले पनि ती यात्रीलाई त्यस्तै आत्मीय व्यवहार गरे। इमोजिनले मनमा नै सोचिन्, यी दुवै मेरा हराएका दाजुभाइहरू भए पनि हुन्थ्यो। पछि नियतिले कोटनलाई पनि त्यही स्थानमा पुर्याइदियो। बिलेरियसको गुफाको नजिकै बसेर ऊ पस्तुमसको कपडा लगाउने बारेमा सोचिरहेको थियो र त्यही उनीहरू दुईजनाको भेट हुन्छ अनि म त्यही पस्तुमसको काम सकिदिन्छु र उसकी श्रीमती लिएर जान्छु। उसले मनमा नै भन्यो, म पस्तुमसभन्दा कुनै पनि स्थितिमा नराम्रो छैन। धन सम्पत्ति इज्जत आदिमा त म ऊभन्दा 20 गुणा बढी नै छु। त्यसो भएर पनि यो बुद्धिहीन केटी मेरो अपहेलना गर्छे। आज उसलाई म आफ्नो मजा चखाइदिन्छु। उसलाई लगेर उसको बाबुको अगाडि पेश गरिदिन्छु। दैनिक जस्तै आज पनि गुफामा बस्नेहरू शिकारमा जानका लागि तयार भए। अस्वस्थ भएका कारण इमोजिन उनीहरूका साथ जान सकिनन्। रोगबाट छुटकारा पाउनका लागि उनले पिसेनियोले दिएको झोल औषधि पिइन्। उनलाई छिट्टै फर्केर आउने आश्वासन दिएर दुवैजना गुफाबाट बाहिर निस्के। बाहिर आउन साथै बिलेरियसले कोटनलाई यो भनेको सुनियो कि भगुवाहरूको कुनै पत्तो नै छैन। त्यस राक्षसले मलाई धोका दिएको छ। बिलेरियस कोटनलाई चिन्दथे। उनलाई लाग्यो यसले हामीहरूलाई नै खोज्दैछ। गाइडेरियसले सल्लाह दिए, सानो भाइसँगै गएर उसका साथीहरूले पत्ता लगाओस्, म एक्लै जाउँला। गाइडेरियसलाई एक्लै देखेर कोटनले उनलाई गाली गर्न सुरु गर्यो। उनीसँग भन्यो, त कुनै पहाडी उपद्रो गर्ने मानिस होस् वा कुनै नोकर, मतिर किन त्यसरी हेरिरहेको छस्? त्यो सुन्दा साथै गाइडेरियसले उसँग भने, त नै अधम होस्, तेरो कुराको जवाफ हुन्छ मुक्का। त्यसको जवाफमा कोटनले डाकु, चोर इत्यादि भन्दै गाली गर्न थाल्यो। भन्यो, म ब्रिटेनकी रानीको छोरा कोटन हुँ, आत्मसमर्पण गर, अन्यथा तिम्रो साथै तिम्रा साथीहरूको टाउको शरीरबाट छुट्याइदिनेछु र लन्डन नगरको गेटमा झुन्ड्याइदिन्छु। बिचरा कोटनले त त्यसो गर्न पाएन हो। गाइडेरियस उसको काटेको टाउको लिएर अवश्य पनि बिलेरियस कहाँ पुगे। त्यो देख्दै बुढाको दिमाग तात्यो। भने, अब त सबैजना हामी विपत्तिमा पर्नेछौँ। हामी राजाको रिसको पात्र बन्नुपर्नेछ। तर ती नवयुवकलाई के थाहा कोटनको हत्याको परिणाम के हुनेछ। बिलेरियस आज कन्दमूल खानका लागि गएनन्। अर्बिरेगसलाई फिडेलका साथ खाना तयार गर्नका लागि गुफामा पठाइदिए। कोटनको टाउको बहाएर गाइडेरियस फर्केका मात्र के थिए, उनले देखे अर्बिरेगस मर्नै आँटिरहेकी इमोजिनलाई गुफाबाट बाहिर बोकेर ल्याउँदै रहेछन्। त्यस आकस्मिक दुर्घटनाबाट सबैजना चिन्तित भए। अर्बिरेगसले उनीहरूलाई बताए, उनी मेचको सहारामा गाला राखेर ती युवती जमिनमा त्यसै अवस्थामा रहेछन्, मानौ उनी सुतिरहेकी थिइन्। उनीहरूले निर्णय गरे, फिडेलको शव आमा युरिफिलको चिहान नजिकै लगेर गाडिदिनुपर्छ।
बिलेरियसले भने, कोटन हाम्रो शत्रु भए पनि उनी रानीको छोरा थिए, त्यसैले उनलाई पनि सम्मानपूर्वक गाडिदिनु उचित हुनेछ। फलत फिडेल नजिकै कोटनको शरीर पनि राखियो। तर झोल औषधिको प्रभाव सकिनासाथै इमोजिन केही बेरपछि नै होसमा आइन्। उनले देखिन्, यो त्यो गुफा होइन जहाँ उनी आफ्ना साथीहरूका लागि खाना बनाइरहेकी थिइन् र त्यो लास यहाँ कसरी? उसको कपडा त पस्तुमसको जस्तै नै छ, उसका हातगोडा पनि उनकै जस्तो छ। के पस्तुमसको हत्या गरिदिए? लाग्छ त्यही धोकेबाज पिसेनियोले कोटनसँग मिलेर मेरो श्रीमानको हत्या गरिदिएछ। त्यस बेइमानले जुन औषधि मलाई अमृत भनेर दिएको थियो त्यसको विषालु असरको अनुभव मैले गरिसकेको छु। त्यस लासलाई पस्तुमसको ठानेर इमोजिन शोक गर्दा गर्दै बेहोस भएर त्यसैमाथि ढलिन्। संयोगले त्यही मौकामा रोमन जनरल लुसियस आफ्नो क्याप्टेन र एकजना ज्योतिषका साथ उताबाट आइपुगे। ज्योतिषले लुसियसलाई जित हुने विश्वास दिलाए। जब त्यस किसिमका कुराकानी भइरहेका थिए, लुसियसका आँखा त्यसै लासमाथि हेर्न पुगे। उनले भने, यो लास त कुनै शालीन व्यक्तिको जस्तै लाग्दछ। हेर्दा त्यस लासमाथि जुन टाउको नोकरको थियो त्यो मरेको थिएन या आफ्नो मालिकका लागि उसले पनि आफ्नो शरीर त्याग गरेको देखिन्छ। नोकर जीवितै थियो। अब त्यस दुःखद घटनाको जानकारीका लागि सोद्धा लुसियसका प्रश्नहरूको उत्तरमा उसले आफ्नो मालिकको नाम रिचर्ड र आफ्नो नाम फिडेल बतायो। उसले यो पनि बतायो कि उसको मालिक वीर थियो। उनले ब्रिटेनको ठुलो सेवा गरेका थिए। इमोजिनको कुराकानीबाट प्रभावित भएर लुसियसले उनलाई आफ्नो सेवामा लिए। सिम्बेलिनले चारैतिरबाट दुःखले घेर्दै आएको थियो। एकातिर रोमन सैनिक ढोकामा पालो दिइरहेका थिए, अर्कातिर आफ्नी छोरी र रानीको छोराको कुनै अत्तोपत्तो थिएन। राजाका दुवैजना छोराका साथ बिलेरियस जहाँ बसे त्यो क्षेत्र पनि अब सुरक्षित रहेको थिएन। ती दुवै नवयुवकहरू पनि युद्धमा आफ्नो कुशलता देखाउन चाहन्थे, तर बिलेरियस भने त्यहाँबाट बचेर निस्किनु नै फाइदा ठान्थे। उनको तर्क थियो, कोटनको मृत्युका लागि हामी सबैजना उत्तरदायी ठानिनेछौँ र परिणाम हुन्छ मृत्युदण्ड। उनको तर्क सुनिसकेपछि दुवैजना केटाहरू लडाइँमा सक्रिय रूपमा भाग लिन खोज्दै थिए। उनीहरूलाई जिन्दगीको कुनै परवाह थिएन। त्यस किसिमको कर्तव्यबोध पस्थुमसको मनमा पनि थियो। इटालियन सेनाका साथ उनी ब्रिटेन पुगिसकेका थिए। हातमा रगतले भिजेको रुमाल लिएर इमोजिनको हत्या भएकोमा पश्चाताप गरिरहेका थिए। भावुकतावश उनले निर्णय गरे, आफ्नी श्रीमतीको राज्य विरुद्ध उनी युद्ध गर्ने छैनन्। रोमन कपडाको बदला ब्रिटिस किसानको भेषमा रोमको विरुद्धमा लडाइँ गरेर आफ्नी श्रीमतीका साथ उनी बलिदान गर्नेछन्। ब्रिटिस र रोमन सैनिक सामुन्ने आमुन्ने भइसकेका थिए। साधारण ब्रिटिस सैनिक भेषमा पस्मुथसले आइकिमोलाई परास्त गरिदिए। एउटा साधारण ब्रिटिस सैनिकबाट हार खाएर आइकियो सोच्न थाले, जुन देशकी राजकुमारीलाई मैले धोका दिएको थिएँ त्यही अपराध बोधका कारण मेरो पुरुषत्व कुण्ठित भएछ, अन्यथा त्यस्तो गवार सिपाहीले मलाई कसरी हराउन सक्छ। फेरि पनि रोमन सेनाको अगाडि ब्रिटिस सेनाको गोडा पछाडि हटे। राजा सिम्बेलिन बन्दी बनाइए। मौकामै पुगेर बिलेरियस, गाइडेरस र एर्विरेगसले पस्थुमसको सहयोगबाट राजालाई मुक्त गरिदिए। सबैजनाले उनीहरूको बहादुरीको चर्चा गर्न थाले। त्यस उपकारपछि नै पस्थुमसको मन बदलियो। अब उनी न त युद्धमा भाग लिनेछन् न त ब्रिटेनलाई साथ दिनेछन्। त्यसको परिणाम भयो, ब्रिटिस क्याप्टेनले सोध्ने बित्तिकै उनले रोमन सैनिक भनी परिचय दिनासाथै उनी गिरफ्तार पाए अनि उनी जेलमा हालिए। पस्थुमसले जेलमा केही राहत भएको महसुस गरे। उनले सोचे, त्यो ठाउँ त लामो अवधिका लागि स्वतन्त्र रहन सहायता गर्दछ। जीवनबाट मुक्त भएर उनी इमोजिनसँग भेट गर्ने इच्छामा थिए। उनी ठूलो उत्सुकताका साथ मृत्युको पर्खाइमा थिए। यस्तो कुरा सोच्दा सोच्दै उनी निदाए। बस यत्तिकैमा गम्भीर सङ्गीतको धुनसँगै पस्थुमसका बाबु सिसिलियस, उनकी आमा तथा लडाइँमा मरेका उनका दुईजना साना भाइहरूका प्रेमपूर्वकका मूर्तिहरू आएर उनलाई चारैतिरबाट घेरी उभिए। उनीहरू सबैजना पस्थुमसको जीवनमा आएका उतार चढावबाट परिचित थिए। उनलाई वर्तमान अवस्थामा राहत दिलाउनका लागि उनीहरूको जुपिटरसँग प्रार्थना गरे। उनीहरूको बिन्तीबाट द्रवित भएर देवराज जुपिटर प्रकट भए। उनले आफ्नो आशीर्वादमा भने, पस्थुमस सुखी र यशस्वी हुन्छन्। जुन इमोजिनसँग उनको बिहे भएको थियो उनी उनलाई फेरि प्राप्त गर्नेछन्। यति भनेर गरुणमाथि चढी उनी आफ्नो संसारमा गए। ती प्रेममय मूर्तिहरू पनि उसै बिलाए। बिउजना साथै पस्थुमसलाई पश्चाताप भयो, मैले आफ्ना नातेदारहरूलाई उचित आदर सत्कार गर्न सकिनँ, उनीहरू रिसाएर गए। त्यही ठाउँमा एउटा अलौकिक पुस्तक देखेर उनले त्यसलाई पढ्न सुरु गरे। त्यसमा पनि पस्थुमसका खराब दिनहरू समाप्त भएर ब्रिटेनको सुख समृद्धि हुने भविष्यवाणी लेखिएको थियो। कहाँ त्यस किसिमको सुनौलो बिहानीको कुरा सोचिरहेका थिए, कहाँ आइपुगेका छन् जेलमा। कसैले सोध्यो, फाँसीका लागि तयार भइसक्यो होइन? पस्थुमसले जवाफमा भने, म त त्यसका लागि धेरै पहिलेदेखि नै तयार छु। जेलर र पस्थुमसबीच यस्तै कुराकानी भइरहेको थियो। एकजना सन्देशवाहकले जेलरसँग आएर भन्यो, तपाईँले उनको हतकडी हटाइदिएर उनलाई राजा कहाँ लिएर जानुहोस्। यति बेला सिम्बेलिन कहाँ बिलेरिस, गाइडेरियस, एर्विरेगस, पिसेनियो तथा अरू मानिसहरू पनि जुटिरहेका थिए। तर राजा ती वीरका लागि दुखी भएका थिए जससँग राम्रो सैनिक पोसाकसम्म पनि थिएन। तापनि उनले राजाको सुरक्षाका लागि आफ्नो ज्यानको बाजी लगाएका थिए, शत्रुको दाँत झारिदिएका थिए। राजाले ब्रिटेनको सुरक्षाका लागि बिलेरियस र उनका दुईजना छोराप्रति आभार प्रकट गर्दै उनीहरूलाई नाइट पदवीबाट विभूषित गरिदिए र आफ्नो पार्षद बनाए। विजयको त्यो हर्षोल्लास चिन्तामा पनि त्यति बदलियो जब डाक्टर कार्नेलियसले आएर उनलाई रानी मरेको खबर दिए। उनले राजालाई बताए, मर्नु अघि रानीले बाचा गरेकी थिइन्, उनी तपाईँलाई होइन तपाईँको राजकीय राजसत्ता र ऐश्वर्यलाई माया गर्थिन्। उनले यो पनि भनेकी थिइन्, यदि तपाईँकी छोरी नभागेकी भए उनी उनलाई विष खुवाएर मारिदिने थिइन्। उनले यसभन्दा पनि डरलाग्दो के कुरा बताएकी थिइन् भने उनका अनुसार उनी तपाईँका लागि एउटा यस्तो औषधि प्रयोग गर्न चाहन्थिन् जसले गर्दा तपाईँ बिस्तारै बिस्तारै गल्दै जानुहुनेछ। यसैबीच सेवा र प्रेमबाट तपाईँको मन जितेर उनी आफ्नो छोरालाई सिंहासनको मालिक बनाउने थिइन्। तर अचानक छोरो हराउनका कारण उनले त्यो काम गर्न सकिनन् र त्यही पश्चातापमा उनले आफ्नो ज्यान पनि गुमाइन्। अब राजाको आँखा खुले। उनले माने उनकी छोरी इमोजिनले आफ्नी सौतिनी आमाको वास्तविकताबारे राम्ररी बुझेकी थिइन्। राजा सिम्बेलिनको जीवनको दुःखद पक्ष अब समाप्त हुनेवाला थियो। रोमको विरुद्धमा उनले युद्ध जितेका थिए। उनको अगाडि रोमन सेनापति केएल लुसियस, आइकियो र अरू बन्दीहरू उभिएका थिए। उनीहरूको पछाडि थिए पस्तुमस र फिडेलको रूपमा इमोजिन। बन्दी रोमन सैनिकहरूलाई अपराधको सजाय थियो मृत्युदण्ड। लुसियस यसलाई इन्कार पनि कसरी गर्न सक्थे? हो, उनले राजासँग एकपटक विनम्र अनुरोध भने अवश्य माग गरे। उनले भने, कृपया मेरो सेवक मुक्त गरिदिनुहोस्। ऊ धेरै नै कर्मठ, आज्ञाकारी र संवेदनशील युवक छ। यद्यपि उसले रोमन मालिकको सेवा गरेको छ, तर पनि ऊ ब्रिटिसको मानिस हो। राजाले उनको अनुरोधलाई स्वीकार गरे। उनले त्यस बालक नोकरसँग भने, तिम्रो अनुहार परिचित जस्तै लाग्छ, आफ्नो मानिस जस्तै लाग्छ। तिमीलाई मुक्त गर्नुका साथै म तिम्रो अरू कुनै मागलाई पनि पुरा गर्ने वचन दिन्छु। त्यसका साथै राजाले उसलाई आफ्नो निजी परिचारक बनाए। अब इमोजिनले राजाको माध्यमबाट आइकिमोसँग सोधिन्, तपाईँको हातमा जुन हिराको औँठी छ त्यो कहाँबाट आयो? राजाकै सामुन्नेमा उसले बाचा गरेर भने, यो औँठी निर्वासित लेओन्टसको थियो र मैले त्यसलाई जाल गरेर लिएको हुँ। त्यसपछि फेरि उसले आफ्नो निजताको सबै कथा पुरै सुनाइदियो। कथा भनिसकेपछि पस्तुमसले आफूलाई रोकिराख्न सकेनन्। उनले त्यस झुटो इटालियनको भर्सना गरे। उनले राजासँग अनुरोध गरे, इमोजिनको हत्या गर्ने अपराधीका लागि जे सजाय दिनुपर्छ दिनुहोस्। फिडेलले पस्तुमसलाई चुप लागेर बस्न र आफ्नो कुरा सुनिदिन अपिल गरे। पस्तुमसले उसलाई एक थप्पड दिए। पस्तुमसले भने, त्यस तुच्छ नोकरलाई दुई ठुला मानिसहरू बीच गरेको कुराको सजाय स्वरूप त्यो थप्पड थियो। एकै थप्पडमा इमोजिनको होस हवास उड्यो। सँगै भएका पिसेनियोले पस्तुमसलाई भने, तपाईँ र मेरी मालिकनी यिनै हुन्। त्यो सुन्दैमा इमोजिनले पस्तुमसलाई आफ्नो अङ्गालोमा बाँधिन्। छोरीलाई जस्ताको तस्तै रूपमा पाएर राजा पनि खुसीले गदगद भए। कोटनको बारेमा पिसेनियोले राजालाई बतायो। राजकुमारी इमोजिनको सतीत्व हरण गर्ने उद्देश्यले उसले त्यो पस्तुमसको कपडा लगाएर मिलफोर्ड गएको थियो। त्यसपछि उसको कुनै खबर आएन। सँगै उभिएका गाइडेरियस बोले, मैले उनको जीवनका सारा कथा समाप्त पारिदिएँ। त्यो सुन्दैमा राजाले गाइडेरियसलाई फाँसीको सजाय सुनाइदिए। तर जब अभियुक्तलाई बाँधेर त्यहाँबाट लैजाने आदेश दिए अनि बिलेरियसले भने, महाराज पर्खनुहोस्, यो मानिस त्योभन्दा पनि बढी भएको छ जसको यसले हत्या गरेको छ। यी पनि तपाईँ जस्तै राजकुलमा जन्मेका हुन्। अब उसले बताए, मेरो नाम बिलेरियस हो। मार्गन नामबाट म अहिलेसम्म निर्वासित जीवन बिताइरहेको थिएँ। यी दुवै युवक जसले तपाईँलाई बाबु भनिरहेका छन् तिनीहरू तपाईँकै छोरा हुन्। मैले उनीहरूलाई 20 वर्षसम्म ती दुवैको पालन पोषण गरिरहेँ। गाइडेरियसको घाँटीमा रातो रङको कोठी देखेर राजाले उनलाई चिने। त्यति बेला राजा आफ्ना तीन तीन सन्तानलाई पाएर हर्षले आत्मविभोर बने। बिलेरियसप्रति कृतज्ञता व्यक्त गर्दै राजाले उनलाई आफ्नो भाइ जस्तै बनाए। त्यस सुख र आनन्दको वातावरणबाट राजा कसैलाई पनि वञ्चित राख्न चाहँदैनथे। रोमन युद्धबन्दीहरूलाई मात्र होइन, त्यसबाट त्यस कृषक सैनिकहरूको अनुपस्थिति खड्किरहेको थियो जसले उनको प्राण रक्षा गरेका थिए। राजाको कुरा सुन्नासाथै नजिकै उभिएका पस्तुमसले आफ्नो परिचय दिए र भने, मैले नै आइकिमोलाई युद्धबाट लखेटेको थिएँ। उसलाई समाप्त पारिदिन पनि सक्थेँ। आइकिमो त्यति बेला लाजले गर्दा पानी पानी भयो। आफ्नो अनैतिक कार्यका लागि आफ्नो अन्त्य गरिदिन अनुरोध गर्दै उसले पस्तुमससँग भन्यो। उसलाई प्राण लिनु सट्टा पस्तुमसले पनि आइकिमोलाई माफी दिए, असल जीवन बिताउने सल्लाह दिए। आफ्नो ज्वाइँको त्यस किसिमको भावनाबाट प्रेरित भएर राजाले पनि आम माफीको घोषणा गरिदिए। आफ्नो उदारताको परिचय दिँदै उनले लुसियससँग भने, यद्यपि हाम्रो जित भएको छ तापनि हामी रोमलाई कर तिर्दै नै गर्नेछौँ। दुःखलाग्दो कुरा के थियो भने रानीको गलत सल्लाहका कारण नै हामीले कर दिन बन्द गरेका थियौँ।